नमस्कार, म कमल धिताल। यति बेला हामी उपस्थित भएका छौँ सल्यान जिल्ला शारदा नगरपालिका वडा नम्बर 14 माल्नेटा भाइरल चौतारी नजिकै हामी आएका छौँ। र यो भिडियो तपाईँले कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, मैले तपाईँलाई यो आफ्नो फेसबुकबाट पनि प्रसारण गरिएको छु र तपाईँले यो भिडियोलाई सेयर गरेर हजारौं श्रोता माझमा पुर्याइदिनुहुनेछ, यो विश्वास मैले यताबाट लिएको छु। र हामी यहाँ भाइरल डाँडामा उपस्थित भएर तपाईँलाई एउटा भिडियो निर्माण गरिरहेका छौँ। कस्तो लाग्छ भिडियो, कृपया तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी आज यहाँ माल्नेटा भन्ने ठाउँमा आएका छौँ। निकै नै पछिल्लो चरणमा एउटा भाइरल बनेको ठाउँ हो र पर्यटकहरूले पनि एउटा रुचाएको ठाउँ भन्नुपर्छ। विभिन्न क्षेत्रहरूबाट यहाँ भ्रमणको लागि र यहाँको स्थानलाई एउटा अवलोकन गर्नको लागि आउने गर्नुहुन्छ र तपाईँहरूले पनि यो स्थानलाई तपाईँले देख्नु भएको छैन, एउटा तपाईँहरू पनि आउन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। तपाईँको लागि यो स्थान खुल्लम खुल्ला छ, आएर यो ठाउँलाई तपाईँले एउटा भनौँ न अवलोकन गर्न सक्नुहुन्छ र कसरी व्यवस्थापन गर्दा अझै पनि राम्रो हुन्छ। तपाईँले यहाँका स्थानीयहरू हामी सम्पूर्णलाई तपाईँले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। सम्बन्धित व्यक्तिहरूसँग पनि तपाईँ भलाकुसारी गर्न सक्नुहुन्छ। यस विषयलाई लिएर हामी आज यहाँ उपस्थित भएका छौँ र यो स्थान हेर्दै जाँदाखेरि तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, त्यही नै हो भाइरल पिपल भन्ने ठाउँ। र हामी अलिकति अगाडि आएर यो भिडियो निर्माण गरिरहेका छौँ र यतापट्टिको ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ माल्नेटाको एउटा अदुवाको रूपमा प्रख्यात रूपमा रहेको माल्नेटा ढारखानी क्षेत्रलाई देख्न सक्नुहुन्छ। र योदेखि हामी उतापट्टि पनि गएका थियौँ, त्यो एउटा अलिकति वनको जङ्गलको बिचमा रहेछ, एउटा गुफा पनि देखियो। त्यो गुफा एउटा भनौँ न प्राकृतिक रूपमा सौन्दर्यताले भरिपूर्ण भएको ठाउँ छ। एउटा गुफा छ, निकै नै गहिरो गुफा रहेछ। हामी त्यहाँ गएका थियौँ, निकै नै डर पनि लागेको थियो। अलिकति तपाईँ त्यो गुफा हेर्न चाहनुहुन्छ, त्यो गुफालाई हामीले कसरी संरक्षण गर्न सक्छौँ, त्यो गुफालाई अझै पनि हामी भावी पीडित जुन हाम्रा पुस्तौँ पुस्ताहरूलाई पनि हामी त्यो जुन गुफालाई कसरी देखाउन सक्छौँ त, र त्योलाई हामीले बचाइराख्नको लागि हाम्रो भूमिका कस्तो रहन्छ त, तपाईँहरूले यस्ता कुराहरू बारेमा पनि तपाईँ सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यो स्थानमा पनि तपाईँ आउन सक्नुहुन्छ। यो स्थानबाट त्यो ठाउँ समक्ष जानलाई थोरै मिनट लाग्छ, सम्भवतः 15-20 मिनट मात्रै लाग्छ, तपाईँ त्यहाँ जान सक्नुहुन्छ। अलिकति बाटो अलिकति जोखिमपूर्ण रहेछ, चट्टानै चट्टानले भरिएको ठाउँ रहेछ, जाँदाखेरि अलिकति असहज भएको थियो, निकै उकाली हिँड्नुपर्छ, जाँदाखेरि धेरै ओह्राली पनि हिँड्नु पर्दो रहेछ। हामी त्यहाँ पनि गएका थियौँ र तपाईँले यो भाइरल ठाउँ देखाइरहेका छौँ। र अब अलिकति बर्खायाम पनि सुरु हुन आँटिरहेको छ। एउटा चरणको रूपमा एउटा गाईबस्तुहरू पनि यहाँ चर्ने गरिरहेका छन् र गोठालाहरू आउने गर्दा रहेछन्। चरणको लागि एकदम राम्रो ठाउँ छ, चौरै चौर छ। यतातिर ब्यागतिर तपाईँ हेर्न सक्नुहुन्छ। अनि यतातिर पोखरा छ, एउटा पोखरो पनि हेर्न सक्नुहुन्छ। र यता चौतारी नजिकै एउटा पिपलको बोट छ, निकै नै राम्रो छ। तपाईँ यहाँ आएर अवलोकन गर्न सक्नुहुन्छ। शारदा नगरपालिका 14 माल्नेटा सल्यान ढारखानी आएर तपाईँले यो स्थानलाई अवलोकन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र यदि तपाईँले यो भिडियोलाई हजारौँ श्रोता माझमा पुर्याउन सक्नुहुन्छ, सेयर गरेर धेरै सामक्ष पुर्याइदिनु होला। र यस्तै यस्तै भिडियोको साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ। र एउटा पर्यटकीय स्थल भएका हुनाले म एउटा भनौँ न तपाईँलाई यो भिडियो निर्माण गरिरहेको हुँ र यो ठाउँलाई अझै पनि हामीले अझै पनि संरक्षण गर्दै, प्रवर्धन गर्दै, प्रचार प्रसार साथसाथै यो स्थानलाई हामीले एउटा बचाइराख्नको लागि सम्बन्धित समक्ष यो कुरा म राख्न चाहन्छु कि यो स्थानलाई अझै पनि हामीले एउटा पर्यटकीय स्थल बनाउनको लागि अझै पनि यसलाई निर्माण कार्यहरू गर्नुपर्नेछ जस्तो देखिन्छ र तपाईँ यहाँ आएर अवलोकन गर्न सक्नुहुन्छ। बाँकी भिडियो तपाईँलाई अन्य भिडियो पनि म यस्तै निर्माण गर्नेछु। अहिले भने मलाई यो भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।